आसन्न स्थानीय तहको निर्वाचन आउन अब केवल एक दिन बाँकी छ। त्यसको लागि नेपाल प्रहरीले युनाइटेड एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाल प्रहरीको आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा अगाडि बढिसकेको अवस्था छ र यो अन्तिम चरण पनि भइसकेको अवस्था छ। नेपाल प्रहरीले नेपाल अधिराज्यभरका 77वटा जिल्लाहरूमा पुग्नुपर्ने सबै मतदान केन्द्रहरू र मतदान स्थलहरूमा परिचालित हुने 1,65,000 भन्दा बढी फौज म्यादी प्रहरी समेत परिचालन भइसकेको छ र सबै हिजो बेलुकासम्ममै सबै मतदान स्थल र मतदान केन्द्रमा सुरक्षाकर्मीहरू पुगिसक्नु भएको अवस्था छ। निर्वाचनको क्रममा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्ने सिलसिलामा उच्च हिमाली भेगहरूमा जहाँ सजिलै सुरक्षाकर्मीहरू पुग्न अथवा निर्वाचन आयोगसँग सम्बद्ध कर्मचारीहरू पुग्न नसक्ने ठाउँहरूमा पनि दार्चुला जिल्लाका केही मतदान केन्द्रहरूमा, ताप्लेजुङ, अलङचुङ, गोला लगायत घुन्सा क्षेत्रहरूमा समेत हेलिकप्टरको माध्यमद्वारा मतदानसँग सम्बन्धित सामग्री र कर्मचारीहरू पुगिसकेको र सुरक्षाकर्मीहरू तैनात भइसकेको अवस्था छ। र समग्रमा निर्वाचनको सिलसिलामा देखिन सक्ने जोखिम, भौगोलिक विकटता, खुल्ला नाका, साना हतरिका प्रयोग हुन सक्ने र लुकीछिपी मात्रामा निर्वाचनलाई अशान्ति मचाउन सक्ने तत्त्वहरूलाई समेत नेपाल प्रहरीले आफ्नो निगरानीमा राखेको अवस्था छ। सबै सुरक्षा संयन्त्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेनाको इन्फर्मेसन टिम र सशस्त्र प्रहरी समेतको संयुक्त निगरानीमा चाहिँ यी तत्त्वहरूलाई निस्तेज गर्ने काममा सुरक्षाकर्मीहरू लागिसकेको अवस्था छ।